पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
नमस्ते, यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत गर्न चाहन्छु। म अनुष्मा। हाम्रो समाजमा रहेका केही प्रतिष्ठित र प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा लिएर म हरेक हप्ता यहाँहरूमाझ उपस्थित हुने गर्दछु। हामी यस कार्यक्रममा प्रस्तुत गर्दछौँ उहाँहरूको जीवनको सङ्घर्षको कहानी, उहाँहरूको जीवनको केही रमाइला र केही कठिन क्षणहरू, साथै केही अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनु हुनेछ उहाँहरूको जीवनको नितान्त व्यक्तिगत र वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
Yatra, a journey of life.
आजको यात्रामा हामीहरू बीच एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो आफ्नो कामलाई निकै नै सम्मान गर्नुहुन्छ र सरल जीवनयापनमा विश्वास गर्नुहुन्छ। एक शालीन, सभ्य र सरल व्यक्तित्व जसले अभिनय विधालाई आफ्नो कर्मक्षेत्र बनाएर अनवरत रूपमा सङ्घर्ष र सफलतालाई आत्मसात गरिरहनु भएको छ। हाम्रो बीचमा हुनुहुन्छ वरिष्ठ कलाकार हरिहर शर्मा।
मेरो जन्म पश्चिम नेपाल प्युठानको चौरपानी भन्ने ठाउँमा भएको गाउँमा विक्रम सम्वत 2011 साल। मेरो बाल्यावस्था त्यही चौरपानीमै बितेको हो। मेरो हजुरबुवा पनि संस्कृत पढेको मान्छे, ज्योतिष पढेको मान्छे, एउटा सुसंस्कृत परिवार हो। हामी हजुरबुवाकै काखमा खेलेका हुनाले हामीलाई थाहा छ, हाम्रो हजुरबुवा चाहिँ नि असाध्यै सुसंस्कृत हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ मलाई थाहा छ।
हरिहर शर्माजीको बाल्यकाल कसरी बित्यो त? उहाँको पारिवारिक पृष्ठभूमि के रहेछ त? आउनुहोस् हेरौँ।
म हुर्कँदाखेरि मेरो घरमा 21 जनाको परिवार थियो, संयुक्त परिवार त, अथवा मेरो बुवाको तर्फको मात्रै होइन, मेरो हजुरबाका सन्तानहरू हामी 21 जनाको सगोल एउटै परिवारमा, संयुक्त परिवारमा थियौँ। रमाइलो हुन्थ्यो। मसँगैका बहिनीहरू, दाजुहरू, दिदीहरू सँगै खेल्थ्यौँ, दौडन्थ्यौँ, जिस्कन्थ्यौँ, लुकामारी गर्थ्यौँ, खाना तछाड मछाड गर्थ्यौँ, अनि पढ्न जान पनि तछाड मछाड पनि गर्थ्यौँ प्राइमेरी स्कुलमा पढ्दाखेरि। अथवा हाम्रो बाल्यावस्था चाहिँ नि, मेरो बाल्यावस्था असाध्यै रमाइलोसँग बित्यो। म हजुरबाको प्यारो नाति थिएँ, माया गर्नुहुन्थ्यो। कुनै पनि के अरे अप्ठ्यारोसँग त्यो बाल्यावस्थामा पनि कुनै पनि अप्ठ्यारो सिचुएसन आउँदा, परिवेश परिस्थिति आउँदाखेरि म नआत्तिने, जस्तै तीव्र रूपमा ज्वरो आएको, उच्च ज्वरो आएको छ भने पनि खेल्न जाने, खेलकुद गर्ने, खाना टन्न खाने बानी चाहिँ थियो मेरो। कसैसँग नलजाउने, केही कुरा सिक्नु पर्यो भनेदेखि अगाडि नै परिहाल्ने, अगाडि उभिहाल्ने, कुनै काम गल्ती गरेको छ भने गल्ती गरेको हो स्वीकार्ने, तर त्यो कसरी हुन गयो भन्ने कुराको स्पष्टीकरण पनि दिइहाल्ने मेरो स्वभाव चाहिँ बाल्यकालदेखि नै त्यस्तो थियो। अरूको कुरा काट्न मन नपर्ने मेरो केटाकेटीदेखिको, बच्चादेखिकै स्वभाव हुन्छ नि। कसै कसैले चाहिँ अरूको कुरा गर्यो भने अर्काको कुरा काटेर के फाइदा हुन्छ भन्ने के केटाकेटीदेखि नै मलाई मेरो आमाले सम्झाउनुहुन्छ कि यसलाई यो अर्काको कुरा काट्यो कि त रिस उठिहाल्छ, कति चाँडो रिसाउँछ यो भन्नुहुन्थ्यो। मेरो स्वभाव त्यो बच्चादेखि नै त्यस्तो थियो र अहिले पनि त्यस्तै छ। अरूको कुरा काटेको मलाई मन पर्दैन। एकपटक चाहिँ बडा रमाइलो पनि भयो। रमाइलो घटना के घट्यो भनेदेखि रमाइलो पनि हो, दुःख लाग्दो पनि हो। त्यो के अरे तिहारमा टिका लगाइदिएपछि दिदीबहिनीहरूले रोटी को भाग दिने चलन छ, अहिले पनि छ नि, केही खानेकुराहरू दिने चलन छ गाउँमा। उहीँ प्युठानमै दिदीहरूले त्यो रोटी दिँदाखेरि अब हामी दाजुभाइ लहरै बसेको, तँ चाँडो कि म चाँडो, तैँले ठुलो भाग लिने कि मैले ठुलो भाग, एउटै हुन्थ्यो, रोटी त्यति नै हुन्थे, सेलरोटी पनि त्यतै हुन्थ्यो, फिनी रोटी पनि त्यत्तिकै हुन्थ्यो, अनारसा पनि त्यत्तिकै हुन्थे। तर चाँडै गएर कसले लिने भनेर तछाड मछाड हुने, दौडेर जाँदाखेरि त्यो गुन्द्रीको डोरीमा अल्झिएर म लडेँ र यहाँ यो चोट लाग्यो, खत अहिले पनि छ, रगत्याम्मै भएँ क्या म। त यति हुँदाखेरि पनि तर भाग लिन चाहिँ दौडेकै भयो। त्यो कतिखेर कतिखेर मलाई सम्झना आउँछ, ओहो बाल्यकालमा यस्ता कुराहरू कति रमाइला हुँदो रहेछन् है भन्ने। चोट लागे पनि त्यो चोटको पीडा छैन, तर रोटीको भाग चाहिँ चाँडै लिनुपर्छ है भन्ने त्यो उत्साह चाहिँ ममा थियो। त्यो म बेला बेला यो चाडबाट आयो भनेदेखि म सम्झन्छु त्यो कुराहरू, रमाइलो लाग्छ मलाई त्यस्तो कुराहरू सम्झँदाखेरि। जस्तै दसैँमा टिका लाउन गयो भने खान पाइन्छ, दसैँमा आशीर्वाद पाइन्छ भन्ने होइन, केटाकेटीमा सबैको त्यही हो, मेरो मात्रै होइन। होइन, ठुलो परिवारमा टिका लाउँदा लाउँदै बिहानदेखि रातिसम्म पनि टिका लगाइराख्ने, अनि केरा खान पाइन्छ, दही खान पाइन्छ, चिउरा खान पाइन्छ होइन, अनि मासु हुने घरमा मासु पनि खान पाइन्छ। ऊ उता पल्लो घरमा, उता ठुलोबा कहाँ, उता सानो हजुरबा कहाँ, अर्को घरमा अर्को घरमा दौडने त्यो रमाइलोपन म सम्झन्छु, बहुत रमाइलोसँग सम्झन्छु म।
हरिहरजीले आफ्नो अध्ययन कसरी सुरु गर्नुभयो त? उहाँ पढ्नलाई कहाँ जानुभयो? यो पनि एउटा जिज्ञासाकै कुरो रहेको छ। आउनुहोस् हेरौँ उहाँको यात्रा।
मुलुकको गति जस्तो छ त्यही गति अनुसार प्युठानको पनि गति हुने हो। बाटाघाटाहरू अहिले बन्दैछन्, बाटाघाटाबाट जोडिँदैछन्, कनेक्टिभिटी चाहिँ बढ्दैछ। र मेरो बेलामा त्यहाँ एउटा मात्रै त्यहाँ प्री प्राइमरी स्कुल थियो, त्यसैमा हामी पढ्थ्यौँ। त्यो बेलाको पढाइ त के, अब बस क खहरू पढ्ने, ककरा पढ्ने, एबिसिडी पढ्ने। त्यतिखेर प्र्याक्टिस चाहिँ नि धेरैजसो पाटीमै लेख्ने चलन थियो र त्यो मसी आफैले पकाएर अनि बाँसको नियालोको कलम बनाएर र अक्षर राम्रो बन्छ है भनेर चाहिँ नि त्यसले लेख्ने चलन पनि थियो। मयुरको प्वाखको टुप्पोले लेख्ने चलन पनि थियो, त्यो पनि मैले गरेकै हुँ। र खरीले पाटीमा लेखेर चाहिँ नि क ख ग घ चाहिँ नि सिकिएको हो। म त्यहाँबाट पढ्नको लागि आसाममा गएँ, इन्डियाको आसाममा, किनभने त्यहाँ सुविधा थियो पढ्नको लागि। मेरो बुवा त्यहाँ सर्भिस गर्नुहुन्थ्यो, अनि म त्यो पढ्नको लागि सुविधा थियो, स्वास्थ्यको सुविधा थियो। म त्यहाँ गएँ, मैले मेरो स्कुलिङ त्यहीँबाट सिद्ध्याएँ, हाई स्कुल त्यहाँबाट सिद्ध्याएँ, अनि प्री युनिभर्सिटीसम्म त्यहीँबाट पढेँ। त्यसपछि म काठमाडौँमा आएर अमृत साइन्स कलेजमा भर्ना भएँ, त्यहाँबाट आइएससी पढेँ।
हरिहर शर्माज्यू अहिले निकै नै चर्चित कलाकार हुनुहुन्छ, तर उहाँको पहिलो अभिनयको अनुभव कस्तो रह्यो त? आउनुहोस् हेरौँ।
पहिलो अभिनय गरियो, रमाइलै भयो। आफूले स्टेजमा अभिनय गर्ने, उतातिर बसेर सारा विद्यार्थीहरूले गरेर ताली पिट्ने गर्दाखेरि ठुलो कलाकार बन्ने लक्ष्य पनि थिएन, मेरो पृष्ठभूमि पनि त्यस्तो थिएन, तर अनायासै म यतातिर आएँ। अब स्कुलमा पढ्दाखेरि मैले किन नाटक गरेँ त्यो पनि थाहा छैन, हुनसक्छ म भित्र त्यो सुसुप्त अवस्थामा कतै त्यो चाहना थियो कि, अथवा त्यो सुसुप्त अवस्थामा रहेको एउटा चाहनाले मलाई त्यतातिर डोर्याएको हो कि, अथवा मेरो इन्क्लिनेसन, मेरो झुकाव नै त्यतातिर नजानिदो किसिममा थियोबाट थियो कि, कुनै चिजबाट म प्रभावित भएर या कसैले भनेर म लागेको होइन। म आफसे आफ स्कुलमा नाटक गर्ने रहर लाग्यो, नाटक गरेँ, राम्रो गरेँ, पुरस्कृत भएँ। वर्षेनी नाटक गरेँ, सांस्कृतिक कार्यक्रमहरूमा भाग लिएँ, किन लिएँ त्यो थाहा छैन, रमाइलो लाग्यो, राम्रो लाग्यो। अब म त भित्र मनदेखि नै लागेँ, फेरि लागेँ, मनदेखि नै लागेँ।
र यहाँ काठमाडौँमा आएपछि पनि अब मैले कलेजमा पढ्दाखेरि नै नाटकमा भाग लिएँ, बेस्ट एक्टरको अवार्ड पाएँ। फेरि त्यो पास गरिसकेपछि म कलाकारकै रूपमा चाहिँ अगाडि बढेँ। म त अनायासै म चाहिँ यसतर्फ आकर्षित हुँदै गएँ। भनेको मतलब नि मलाई नियतिले डोर्याएको हो, तँ यतैतिर जा भने म त्यतैतिर गएँ, त्यसैमा लागिरहेको छु। तर जहाँ लागेको छु त्यहाँ अत्यन्त इमान्दारिताका साथ मेहनत चाहिँ गरेको छु। मेहनत गर्ने मेरो एउटा स्वभाव हो। बडो मतलब नि दुविधा चाहिँ हुँदैन। म जहाँ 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 जुन ठाउँमा जान्छु अथवा जुन क्षेत्रमा जान्छु अथवा जहाँतिर मेरो लगाव हुन्छ र जान्छु, म त्यहाँ चाहिँ नि मेहनत चाहिँ खुब गर्छु। सफल हुन्छु हुँदैन पछिल्लो कुरो हो, तर मेहनत चाहिँ नि म गर्छु।
Yatra, a journey of life.
अहिलेको समयमा हेर्ने हो भने हरिहरजीले थुप्रै चलचित्र गरिसक्नु भएको छ, तर उहाँले आफ्नो पहिलो चलचित्र कसरी पाउनुभयो र पहिलो चलचित्रको अनुभव कस्तो रह्यो, आउनुहोस् सुनौँ।
मैले चलचित्रमा आउनुभन्दा अगाडि धेरै नाटकहरूमा अभिनय गरिसकेका थिएँ, निर्देशन गरिसकेका थिएँ। मेरो पहिलो चलचित्र चाहिँ नि सिन्दुर हो। सिन्दुर चलचित्र 2035 सालमा बनेको चलचित्र हो र मैले सिन्दुर चलचित्रबाट आफ्नो अभिनय यात्रा, चलचित्रको अभिनय यात्रा सुरु गरेको हुँ। त्यो पनि नाटक खेल्दा खेल्दै नै म छानिएको हुँ। त्यसमा स्टेजमा म नाटक गर्दै थिएँ। त्यसका निर्देशक प्रकाश थापाजी र तत्कालीन साई नेपाल चलचित्र संस्थानका महाप्रबन्धक उत्तमलाल श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँहरूले मलाई स्टेजमा देख्नुभयो र मलाई सिलेक्ट गर्नुभयो। त्यो सिन्दुरको एउटा क्यारेक्टर सुब्बा साहबको क्यारेक्टर थियो त्यो। यसरी मैले चलचित्रमा खेल्ने मौका पाएको हुँ। स्टेज, सेलुलाइट अथवा ठुलो पर्दा, सानो पर्दा, टेलिभिजन, मतलब जुनसुकै फर्मेटको होस् या भिडियो, यी सबै रेडियो। मैले रेडियो नाटकमा पनि गरेको छु, भिडियोमा पनि गरेको छु, टेलिभिजनमा पनि गरेको छु, सेलुलाइटमा पनि गरेको छु, डिजिटलमा पनि गरेको छु, अथवा चलचित्रमा पनि गरेको छु, नाटकमा पनि गरेको छु। त यो चाहिँ फरक चाहिँ त्यति मलाई लाग्दैन, अलिकति त्यो माध्यमको मात्रै फरक हो। क्यामेराको एउटा सीमित फ्रेमभित्र चाहिँ नि आफूले ध्यान दिनुपर्ने हुन्छ, जबकि स्टेजमा चाहिँ नि अलिकति ठुलै क्यानभास हुन्छ र ठुलो क्यानभासमा ठुलो माध्यममा अभिनय गर्दाखेरिका अलिकति ठुलै नै हुन्छन् होला, हावभावहरू अलिक बढी नै हुन्छन् होला, जुन चाहिँ क्यामेराको उसको लागि के भन्छ फ्रेमको लागि चाहिँ नि ती चाहिँ अलिकति अलिक संयमित भएर गर्नुपर्छ जस्तो चाहिँ मैले बुझेको हुँ।
पक्कै पनि सेलिब्रिटी भइसकेपछि प्रशंसक त हुन्छन् नै र हरेक सेलिब्रिटीको प्रशंसकसँग केही रमाइला क्षणहरू हुन्छन्। उहाँको यस्तो रमाइलो क्षण के रहेका छन् त, आउनुहोस् सुनौँ।
चलचित्रहरू रिलिज हुँदाखेरि माया गर्ने दर्शकहरूले आउनुहुन्थ्यो, यसो कुरा गर्न पाए हुन्थ्यो भन्ने चासो राख्नुहुन्थ्यो। यो मान्छे हामी जस्तै रहेछ भन्ने, कस्तो रहेछ त यो मान्छे, पर्दामा देखा जस्तै हो कि होइन भन्ने कौतूहल चाहिँ नि हुन्थ्यो। आएर कसैले अब जस्तो सेल्फी त थिएन नि, टाँसिएर हात मिलाउने अथवा कसैले सानो कागज लिएर चाहिँ नि के अरे त्यो केही अटोग्राफ लिने, त्यस्तो चाहिँ हुन्थ्यो। अब हामी त युजुअली म युजुअली मतलब जमिन छोडिनँ, मैले डाउन टु अर्थ नै रहेँ। वासुदेवलाई त सबैले रुचाउनु भएको हो नि, हुन त प्राय सबै त्यतिखेर सबै चलचित्रहरू रुचाइएका चलचित्र थिए। त वासुदेव चलचित्र हलमा चलिरहेकै बेलामा म असनबाट लाजिमपाटतिर त्यो काउली तरकारी असनबाट किनेर जाँदै थिएँ बोकेर। अनि त्यसपछि बाटोमा हिँड्ने साथीभाइहरूले चाहिँ ए कलाकारले पनि काउली बोकेर हिँड्दो रहेछ, साग बोकेर हिँड्दो रहेछ, ए हामी जस्तै त रहेछ भनेर अनि दौडाउँदै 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 आएर म सँगसँगै त्यो फुटपाथमा हिँड्ने रहर गर्नुभयो। मैले बुझेँ। अनि त्यसपछि मैले एकजना भाइलाई चाहिँ नि यसरी अँगालो मारेर गफ गर्दै गर्दै लैनचौरसम्म पुग्यौँ, त्यहाँबाट छुट्यौँ क्या। त मलाई त्यो के लाग्यो भनेदेखि आहा, यो हो नि माया, प्रेम। अनि मेरो लागि उत्साहवर्धक कुराहरू र प्रेरणाका स्रोतहरू त उहाँहरू नै हुनुहुन्छ। त तपाईँलाई अप्ठ्यारो उहाँहरूको पनि प्रश्न थियो तपाईँको जस्तो, तपाईँलाई अप्ठ्यारो लाग्दैन यत्रो ठुलो कलाकार भएर यसरी काउली बोकेर साग बोकेर हिँड्दा अप्ठ्यारो लाग्दैन दाइ भनेर सोध्नुभयो। मलाई भने अँ, म पनि त तपाईँहरू जस्तै नै हो नि, खानुपर्छ होइन, अलिकति सस्तो कहाँ पाउँछ त्यहाँ किन्न जानुपर्छ। त मैले अप्ठ्यारो माने भनेदेखि कसरी मैले खाने भनेर भन्थेँ क्या मैले। त यस्ता कुराहरू धेरै धेरै बाहिर जाँदा पनि हुन्छन्, भेट्न पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो, उसले कसरी खाँदो रहेछ, कसरी बोल्दो रहेछ, कसरी साँच्चीकै त्यो फिल्ममा देखा जस्तै हो रहेछ कि रहन्छ भन्ने जान्ने जिज्ञासाहरू, कौतूहल चाहिँ नि हुन्छ, त्यो स्वाभाविक।
हरेक मानिसको जीवनमा सुख र दुःख दुवै हुन्छन्। हरिहरजीको जीवनमा पनि पक्कै पनि थुप्रै आरोह र अवरोहहरू आए। उहाँले ती आरोह अवरोहहरूलाई कसरी सम्झिनुहुन्छ त? आउनुहोस् हेरौँ।
बिहान उठेदेखि बेलुकी नसुतेसम्म नै धेरै उकाली ओह्रालीहरू, धेरै आरोह अवरोहहरू मान्छेले प्रत्येकले, सायद तपाईँले पनि, मैले पनि र सायद यहाँ सबैले यस्तो कुराको अनुभूति गर्नुभएको छ होला। त कुनै उल्लेखनीय दुःख चाहिँ नि मैले बेहोरेको छैन। मान्छेले जब आफ्नो दिनचर्या सुरु गर्छ नि, हेर्दै जानुहोस् ऊ नसुतेसम्म दुःखद क्षण पनि आएका हुन्छन्, कष्टका क्षण पनि आएका हुन्छन् र सुखका क्षण पनि आएका हुन्छन्। के कति सम्झिराख्ने त्यो सम्झना, ती क्षणहरूलाई सम्झन थाल्यो भने त झन् बढी दुःख हुन्छ। मान्छेलाई अगाडि बढ्न ब्रेक लगाए जस्तो हुन्छ। आउँछन् पार गर्ने, फेरि अर्को आउँछ पार गर्ने, अगाडि बढ्ने।
कामको बारेमा कुरा गरिरहँदा उहाँको व्यक्तिगत जीवनको बारेमा पनि मलाई जान्न मन लाग्यो। उहाँको प्रेम कसरी भयो र त्यो प्रेम विवाहमा कसरी परिणत भयो, आउनुहोस् उहाँकै मुखबाट सुनौँ।
अब यो लभको कुरा अहिले आएर यो उमेरमा लभको कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ त लाग्छ नै। प्रेम भयो, देख्ने बित्तिकै प्रेम भयो, सँगै काम गर्थ्यौँ, अभिनय क्षेत्रमै काम गर्थ्यौँ, सहयात्रा गर्दा गर्दै प्रेम पनि भयो, माया प्रेम पनि भयो, अनि विवाह पनि गऱ्यौँ। प्रेमलाई धेरै रूपले परिभाषित गर्छन्। म चाहिँ त्यो धेरै रूपले परिभाषित गर्ने पक्षमा चाहिँ छैन, त्यो अलग्गै हुन जान्छ, कार्यक्रम नै अलग्गै होला। तर प्रेम एउटा अनुभूति हो, सुखद अनुभूति हो, जो प्रत्येक मानिसले चाहिँ अनुभूत गरेका हुन्छन्, त्यस्तै मैले पनि गरेको हुँ।
हरिहर शर्माजी जस्तो वरिष्ठ कलाकार जसले अभिनय र कलाकारितालाई आत्मसात गरेर आफ्नो जीवन बिताउनु भएको छ, यस्तो व्यक्तित्वबाट युवा पुस्ताले के सिक्न सक्छ त?
त्यस्तो भन्ने कुरा त केही पनि छैन, सबै म त खुला किताब हुँ, देखिरहनु भएको छ, सुनिरहनु भएको छ, मलाई बुझिरहनु भएको छ, मैले भन्नु नै पर्ने कुरो केही पनि छैन। म युवा पुस्ता आफै त्यति सक्षम हुनुहुन्छ, बरु युवा पुस्तासँग मैले सिक्नुपर्ने चाहिँ धेरै गुणहरू चाहिँ पाएको छु, जसले मलाई अझ बढी उत्प्रेरित गरिरहेको छ काम गर्नको लागि। मबाट सिक्नुपर्ने त केही छ जस्तो लाग्दैन मलाई। कुनै पनि कलाकारलाई बढीभन्दा बढी दर्शकले हेरिदिउन्, उसको अभिनय बढीभन्दा बढी दर्शकले एट ए टाइम हेर्न पाउन्, धेरैभन्दा धेरै दर्शकहरूले चिनुन्, धेरैभन्दा धेरै दर्शकले माया गरून्, धेरैभन्दा धेरै दर्शकले उसको अभिनयको मूल्याङ्कन गरून् भन्ने चाहना प्रत्येक कलाकारलाई हुन्छ र मलाई पनि हुनु स्वाभाविकै हो। अब निश्चय पनि यही त छ त माध्यमको एउटा सुन्दर पक्ष। हामीलाई रङ्गमञ्चका लागि सीमित एउटा के अरे अडियन्स हुन्छन् भने, अलि थोरै मात्रामा हुन्छन् भने चलचित्रको लागि अथवा टेलिभिजनको लागि ठुलो मात्रामा हुन्छन्, होइन? त त्यसैले हामीले सबै माध्यमहरू प्रयोगमा ल्याउनुपर्छ भनेर भनेको खुसी लाग्छ। टेलिभिजनबाट हेर्दाखेरि अथवा चलचित्रमा हेर्दाखेरि दर्शकहरूले चिन्नुहुन्छ, फेरि त्यसले गर्दाखेरि उसको दायित्व पनि झन् बढी हुन जान्छ भन्ने चाहिँ नि मैले बुझेको छु राम्रोसँग। किनभने म एउटा कलाकार, म भनेको कलाकारको लागि दर्शकहरू भगवान सरह हुन्छन्, दर्शक हाम्रा अभिभावक हुन्छन्, स्पेक्टेटर्स हुन्छन्। उहाँहरूको साथ र सहयोग बिना हामी त पानी बिनाको माछा जस्तै नै हुन्छौँ। त्यसैले हामीले हाम्रो कर्तव्य के हो त्यो चाहिँ नि राम्रोसँग बुझेर काम गर्नुपर्ने दायित्व चाहिँ नि हामीमा पर्दछ।
हरिहर शर्माजी जस्तो वरिष्ठ कलाकारको जीवन यात्रा त आज हामीले हेरि नै हाल्यौँ। यस्तै केही समाजमा प्रतिष्ठित र प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा लिएर म फेरि यहाँहरूमाझ अर्को हप्ता आउने नै छु। आजलाई मलाई बिदा दिनुहोस्। नमस्ते।
पीडाको पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.